खुकुरीको पीडा अचानोलाई थाहा हुन्छ अरे क्या। यो राष्ट्रको पीडा के हुन्छ भन्ने कुरा विदेशमा गएका नेपालीलाई सोध्नुपर्छ। नेपालमा यस आराम गरेका छन्, क्यारम बोर्ड खेलेका छन्, पार्टीको कार्यकर्ता बने पैसा आइहाल्छ सर्ट पारेर, ए आज आन्दोलनमा जाउँ 1000 रुपियाँ लिएर जाउँ भनेर तेल हालिहाल्छन् बाइकमा, अनि कसरी पीडा थाहा हुन्छ? एकपटक विदेश जानुहोस् त, एयरपोर्टबाट सुरु हुन्छ नेपाली भएकै कारणले गर्दा तपाईँलाई गर्नुपर्ने घृणा एयरपोर्टबाटै सुरु हुन्छ। तपाईँलाई नेपाली भएकै कारणले गर्दा तपाईँलाई दास बनाइन्छ। एउटा एयरपोर्टमा जानुभयो भने नेपालीलाई एउटा लाइनमा लगाउँछ, विदेशीलाई अर्को लाइनमा लगाउँछ। नेपालीलाई अरू कहीँ जानु पर्दैन, यहीँ नेपाल र भारतको बोर्डरमा गएर हेर्नुहोस्, चाइना र नेपालको बोर्डरमा गएर हेर्नुहोस्, यहाँ तपाईँ कति अरबपति हो, कति ठुलो मान्छे हो, कति तपाईँ विद्वान हो, त्यसको कुनै महत्त्व रहँदैन। जब तपाईँ जानुहुन्छ तपाईँको परिचय एउटा मात्रै रहन्छ, त्यो नेपाल।
उहाँले अब झाडी फालेर भरतपुर एउटा महानगरपालिकामा झाडी पन्थाएर पानी ल्याउँछु भनेर पनि नाटकहरू मञ्चनहरू गरियो। हाम्रा जनताहरू त्यसैकोमा फेरि ताली ठोक्दै हिँड्नुहुन्छ, फेरि आयो पानी, पानी आयो कि आएन म यो खबरदारी पनि गर्न चाहन्छु। फन्डै फन्डा, काण्डै काण्ड, दिन दिनै काण्ड घटेको छ। हामी हेरौँ न, काण्ड नघटेको कुनै दिन छ? आज विभिन्न खालका फोटाहरूलाई एडिट गरेर अनावश्यक खालका अतिरञ्जित उच्छृङ्खल खालका टीका टिप्पणीहरू भद्दा मजाकहरू गरिएको छ। कतिपय उम्मेदवारहरू विकासमा प्रतिस्पर्धा होइन, अहिले गाली गलोजमा प्रतिस्पर्धा भइराखेको छ। हामीले देखिराखेका छौँ सामाजिक सञ्जालहरूलाई कति धेरै भद्दा एउटा मजाकको विषय बनाइएको छ। जनताका हरेक सूचना प्रवाह गर्ने थलो सामाजिक सञ्जाल आज हेर्नै नहुने बनाइएको छ। अस्ति भर्खरै मैले यही निर्वाचनकै दौरानमा एक ठाउँमा के अभिव्यक्ति दिएको थिएँ, आज तथा नाम गाली गरिएको छ। म यही सभा मार्फतबाट पनि सम्बन्धित पक्षहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु। आज विभिन्न खालका फोटाहरूलाई एडिट गरेर अनावश्यक खालका अतिरञ्जित उच्छृङ्खल खालका टीका टिप्पणीहरू भद्दा मजाकहरू गरिएको छ। केही यस्तै तरिकाले हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी जोगाउन सक्छौँ, व्यवस्थालाई हामी एउटा चाहिँ सही दिशातर्फ अगाडि बढाउन सक्छौँ। यत्रो हामीले लडेर ल्याएको यो व्यवस्था आज विभिन्न ढङ्गले अरू कतै कतै तर नलागेर जनताको सोझो दिल दिमागलाई अनेक खालका फन्डाहरू दिएर।
वास्तविकता के हो त? तपाईँले किन त्यसो भन्नुभयो?
होइन, वास्तविकताको कुरा के भन्दा मलाई हुँदैन भएको चार्ज उहाँहरूबाट भइराखेको छ। भारतकी बुहारी, म कसरी भारतकी बुहारी के ल भनिदिनुहोस् न, भारतकी बुहारी इन्डियन नागरिकता भनेर रहेछ। अब प्रचण्डको छोरी दुनियाँलाई थाहा छ। अब मेरो ससुरा मेरो श्रीमान गुल्मी जिल्ला गुल्मी निवासी हुनुहुन्छ, ससुरा टेकबहादुर पाठक होइन, अनि अब श्रीमान मेरो अर्जुन पाठक, उहाँहरू गुल्मी जिल्लाको नागरिकता अहिले पनि उहाँहरूको गुल्मी जिल्लाको छ। मेरो श्रीमान चाहिँ अहिले बसाइसराई गरेर चितवन जिल्लाको मतदाता बन्नुभएको छ। मेरो ससुरा अहिले पनि गुल्मीमै जानुहुन्छ मतदान गर्नको लागि होइन। यो खालको छ। उहाँहरू हुँदै नभएको कुरामा त अनावश्यक चाहिँ एकहोरो चाहिँ चार्ज लगाउनु भएको छ होइन। भारतको नागरिकता हो भने देखाइदिनु पर्यो नि त, कसरी नागरिकता, कुन दिन लिए, कुन चाहिँ नागरिकता भनिदिएर हुन्छ।
हेर्दै जाउँ होइन, प्रचण्डजीलाई बिचमा खुट्टा तानिएन भने, उहाँलाई हटाइएन भने होइन, जसरी वर्षौँदेखिको लोड सेडिङ प्रचण्डजी प्रधानमन्त्री भएपछि हटाएको थियो नि, यो मेलम्ची खानेपानी यही पालि आउँछ ल, मेरो ग्यारेन्टी बन्छ।
रङ्गशाला पनि यही पालि
काम गर्न दिनु बनाउँछ, उहाँले गर्नुहुन्छ क्या, उहाँलाई काम गर्ने वातावरण दिनु पर्यो।
प्रचण्डले बनाउँछन् होइन?
प्रचण्डले बनाउँछ, हेर्दै जाउँ न। यो मेलम्ची खानेपानी किन आएको थाहा छ? सेम त्यो लोड सेडिङ भनेको थियो। लोड सेडिङ किन भयो थाहा छ? त्यो जेनेरेटरवाला, डिजल पेट्रोलवाला, इन्भर्टरवाला छ अरबौँ खानालाई वर्षैपछि।
प्रचण्डले त कट हानिदिनु भयो
पावर ब्याङ्कवाला अरबौँ खान्थ्यो। हामी नेपाली जनता 22 घन्टासम्म लोड सेडिङ रेल, काहीँ नभएको जात्रा हाडी गाउँमा। विश्वको दोस्रो जलस्रोतको धनी देश, खानेलाई पानी छैन, बाल्नेलाई बत्ती छैन। यो अहिले मेलम्ची किन आएको थाहा छ? मिनरल वाटर जार हामी जुन खान्छौँ नि काठमाडौँमा, अरबौँ रुपियाँ यो नेताहरूले खान्छन्, अरबौँ रुपियाँ।
त्यो वालाले। ए अब यो झारवाला र मिनरल वाटरवालालाई एउटा बाइक हान्नु पर्यो त।
झारवाला र मिनरल वाटरवालाहरूसँग अरबौँ खानको लागि हामीलाई मेलम्ची रोक्या हो क्या। हेर्दै जानु होइन, प्रचण्डकै पालामा, माओवादीको पालामा यो मेलम्ची पानी आउँछ, रङ्गशाला नै बन्छ, हेर्दै जानुहोस्। र धुर्मुस सुन्तलीले होइन साँच्चीकै पारदर्शी गरेर गराउँछ होइन, म 4 आना जग्गा बेचेर म दिन्छु अहिले पनि काठमाडौँको करोडौँको पैसा म दिन्छु, सब मैले पब्लिकको अगाडि बोलेको छु, तर हिसाब किताब पारदर्शी हुनु पऱ्यो।
काठमाडौँको 4 आना जग्गा बेचेर दिनुहुन्छ,
सिधै भनिदिन्छु, अब यो 4 आना कति होला के भन्ला, त्योभन्दा अलिक कमै हुन्छ के अरे बढी नै हुन्छ होला होइन, 1 करोड मेरो तर्फबाट दिन्छु ल।
1 करोड दिनुहोस्।
मैले यत्रो च्यानलको अगाडि भनेको छु होइन, म तयार छु।
जयकिशन बस्नेत 1 करोड दिनुहुन्छ।
भन्नु परेको।
केही मान्छेहरूको अभिव्यक्ति, केही मान्छेहरूको क्रियाकलाप, केही मान्छेहरूको घेराबन्दी, केही मान्छेहरूको जालसाजी, केही मान्छेहरूको षड्यन्त्र देख्दा अलिकति शङ्का त लाग्छ, इतिहास हेर्दा पनि अलिकति शङ्का त लाग्छ, तर मलाई विश्वास छ, लोकतन्त्रको सबैभन्दा सबल पक्ष मतदानलाई अँगालेर आएको हामी जस्तो पार्टीलाई, हामीलाई हाम्रा आम मतदाताले खसाल्नु भएको मतलाई सुरक्षित गरिनेछ। निर्वाचन अत्यन्त धाँधली नभइकन एकदमै राम्रोसँग सम्पन्न हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। जस्ट खालि मैले एउटा ध्यान आकर्षण गराएको मात्र हो यहीँबाट कि यो निष्पक्ष होस्, धाँधली रहित होस्, कुनै किसिमका गुन्डागर्दीहरू नहुन्, यति मात्र म भन्न चाहन्छु। र कसैले त्यो प्रयास पनि नगरोस्, कसैले खेलवाड गर्ने कोसिस नगरोस्। अन्त्यमा मलाई कति मान्छेले भन्नुहुन्छ चितवनको माहौल पहिलाको जस्तो छैन, अनि मैले भने हो पहिलाको जस्तो छैन, पहिलाको भन्दा डबल छ, पहिलाको जस्तो छैन। अनि कति मान्छे भन्छन् यो आँधी हुरी हो, आँधी हुरी त हो, तर अलिकति बिगा थप्न पुग्नु पुगेन। आँधी हुरी मात्रै होइन, सुनामी हो, जुन यो 5 वर्षपछि देखिनेछ। त्यसका लागि हामीले इमान्दार प्रयास गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यत्रो माया, यत्रो विश्वासको गरुङको भारी बोकेर उभिएको छु, कुनै धोका हुँदैन। म तपाईँलाई छातीमा हात राखेर भन्छु, सानो कुरा होइन। एउटा सामान्य मान्छे, एउटा सामान्य सञ्चारकर्मी, टेलिभिजनमा एउटा दुईटा रिपोर्ट कार्यक्रमहरू बनाएको एउटा सामान्य सञ्चारकर्मी जस्तो मान्छेलाई यत्रो पार्टीको जिम्मेवारी दिनुभएको छ। एकै पटकमा झन्डै 12 लाख भोट दिएर पठाउनु भएको छ। छुक छुकमा घडा गर्नुभएको छ, फुल मालाले स्वागत गर्नुभएको छ। यो सानो कुरा होइन, मैले यसलाई सानो कुराको रूपमा लिएको छैन, यो एउटा युग परिवर्तनको सन्देशका रूपमा लिएको छु। म तयार छु, म आफ्नो काँधमा यो जिम्मेवारी लिन तयार छु, मेरो पार्टी तयार छ। यो देशले परिवर्तन मागेको छ, जबरजस्त परिवर्तन मागेको छ, हर क्षेत्रमा परिवर्तन मागेको छ, कृषि, पर्यटन, ऊर्जा, हर क्षेत्रले परिवर्तन मागेको छ। यो देशले अब यति ठुलो यस्तो दलदल सहन सक्दैन। बेरोजगारी, अशिक्षा, गरिबी अब यो देशले थेग्न सक्दैन। यसबाट देशलाई अगाडि निकाल्नको निमित्त हामी तयार छौँ, हाम्रो पार्टी तयार छ। यति ठुलो जनमानस, यत्र मान्छेको विश्वास बोकेर हिँडेको छु, मलाई डर त अलिकति छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँहरूको भर छ, मलाई तपाईँहरूप्रति विश्वास छ। र तपाईँले दिनुभएको यो विश्वास, तपाईँले दिनुभएको यो विश्वासलाई बन्दगी राखेर खान्न, बेचेर खान्न निर्धक्क हुनुहोला। यसलाई तपाईँको पक्षमा हुने गरी, तपाईँको हितमा हुने गरी, म तपाईँहरूलाई यसबारेमा तपाईँहरूको हितमा हुने गरी यसको ब्याजसहित असुली गर्ने कसम खान्छु। नेपाली जनताको हितका लागि काम गरेर, यो देशका हितका लागि काम गरेर, आगामी पुस्ताका लागि काम गरेर, आज हाम्रा देशका होनहार युवाहरू यो देश छोडेर बाहिर जाने लाइन लागेर बसेका छन्। म आफ्नो तर्फबाट इमान्दार कोसिस गर्नेछु, हाम्रो पार्टीबाट इमान्दार कोसिस हुनेछ कि आगामी दिनमा युवाहरूले काम खोज्दै विदेश जान नपरोस्, बाबाले उपचार गर्नका लागि कमाएको सबै सम्पत्ति बेच्न नपरोस्, केटाकेटीलाई विद्यालयमा पढाउनु पर्दाखेरि घर जग्गा बेच्न नपरोस्। यस्तो वातावरण बनाउनको लागि र एउटा एक युग पर्खिएर एउटा बाटो बन्ने, बनेको 2 वर्षमा बिग्रने त्यस्तो स्थिति नआओस् भन्नका लागि हामी ज्यान दिएर काम गर्नेछौँ, ध्यान दिएर काम गर्नेछौँ। अब 10 गतेको प्रतीक्षा छ। म माथि लागेका आरोपहरू, म माथि भएका लाञ्छनाहरू, म माथि परेका उजुरीहरूको जवाफ मैले दिँदै आएको छु। त्यसको जवाफमा त मैले सही छाप गर्दै आएको छु। एउटा सही छाप तपाईँले गर्नुपर्नेछ, त्यो एउटा सही छाप चाहिँ मैले गर्न मिल्दैन, त्यो सही छाप तपाईँले नै गर्नुपर्ने हुन्छ। त्यो सही छाप भनेको 10 गते स्वस्तिक छाप हो, घन्टी चुनाव चिन्ह हो। अब जति पनि बाँकी जवाफ छन्, अब जति पनि मैले दिनुपर्ने सबै जवाफ दिइसकेको छु। यतिखेर मैले कुनै जवाफ बाँकी राखेको छैन, जसलाई जे जे जवाफ चाहिन्छ दिएको छु। तर एउटा दुःखको कुरा के छ भने यहाँ कामै काम भएको मान्छेले कामै नभए मान्छेको जवाफ दिएर बस्नुपर्ने हुन्छ, कामै केही नगर्ने जवाफ दिएर बस्नुपर्ने हुन्छ। तैपनि मैले सबै जवाफ दिइसकेको छु, एउटै जवाफ मात्र बाँकी छ, त्यो मैले दिन मिल्दैन, तपाईँहरूले दिन मिल्छ। त्यो जवाफ भनेको पैसा, घन्टीमा स्वस्तिक छापको जवाफ, त्यही जवाफ तपाईँहरूले दिनुपर्नेछ, यही जवाफ तपाईँहरूले दिनुपर्नेछ। म थाकेको अलिअलि हुन सकुला, म लडेको अलिअलि हुन सकुला, म लडेको होला, तर मरेको होइन। यति कुरामा निर्धक्क हुनुहोला। अलिकति कमजोर पारियो कि भन्ने सोचेका होलान्, त्यसरी कमजोर हुन नपरोस् भनेर आफू मात्र हो र यसपटक त तनहुँबाट स्वर्णिम वाग्ले पनि लाने हो, बाराबाट यसपटक तनहुँबाट स्वर्णिम वाग्ले पनि लाने हो, बाराबाट रमेश खरेल पनि लाने हो।
वैशाख 10 पछि 3 भाइ अङ्गालो मारेर छिर्ने हो।